नमस्कार नानी बाबुहरू, मैले आज कक्षा 5 को नेपाली किताबबाट कर्मको फल भन्ने कथा लिएर आएकी छु। एउटा गाउँमा एउटी वृद्धा बस्थिन्। उनी गरिब भए पनि दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग गर्थिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्थे। परेका बेलामा गाउँलेहरू उनलाई सहयोग गर्थे। एक दिन वृद्धा मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटोमा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। यो कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगा छेउ गइन्। उनका मनमा सुविचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको खुट्टो भाँचिएको रहेछ। खुट्टाबाट रगत पनि बगिरहेको थियो। उनले भनिन्, कठै बरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ, घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई घर ल्याई औषधि लगाइदिन्। सुगा निको भयो। निको भएको 2-3 दिनपछि सुगा अन्तै गयो। केही समयपछि अचानक त्यही सुगा चुच्चामा अनार च्यापेर उनको आँगनमा आयो। उनले मनमा नै भनिन्, मैले उपचार गरेको सुगा यही जस्तो छ, यसले चुच्चामा च्यापेर के ल्यायो? सुगा अनारको दाना त्यहाँ छोडेर उड्यो। वृद्धालाई झन उत्सुकता भयो। उनले अनारका दाना टिपिन्। वृद्धाले ती दानालाई आफ्नो बारीको एक छेउमा लगेर रोपिदिइन्। केही समयपछि बारीमा अनारको एउटा बोट देखियो। बोटमा लटरम्म अनार फलेका थिए। उनले एउटा अनार टिपेर फुटाइन्। अनार फुटाउँदा त्यसबाट त हिरा र मोती भुइँमा खसे। यो देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो दुःखका दिन गए भनेर सोचिन्। अनि उनले हिरा र मोती बजारमा लगेर बेचिन्। त्यसपछि उनी धेरै सम्पन्न भइन्। अनि त्यही गाउँमा अर्को अधवैसे मानिस बस्थ्यो। ऊ असल थिएन। ऊ अरूको प्रगति देखेर रिस गर्थ्यो। गाउँलेहरू उसलाई मन पराउँदैनथे। उसलाई वृद्धा कसरी सम्पन्न भइन् भन्ने जान्ने उत्सुकता बढ्यो। उसमा आफू पनि वृद्धा जस्तै धनी बन्ने इच्छा जाग्यो। उसले वृद्धासँग गएर सोध्यो, आमा, तपाईँ कसरी यति धनी बन्नुभयो? तपाईँले कुनै खेलो फड्को गरे जस्तो पनि लाग्दैन। फेरि तपाईँलाई कसैले दियो भनौँ भने गाउँमा कोही दानी छैन। कुरा के हो आमा? वृद्धा सोझी थिइन्। उनले सबै कुरा बताइन्। त्यस अधवैसे मानिसलाई पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो भन्ने लाग्यो। उसले कतै पनि सुगा भेटेन। सुगा नभेटिएपछि उसका मनमा एउटा कुविचार आयो। उसले सोच्यो, घाइते सुगा त भेटिएन, म आफै एउटा सुगालाई घाइते किन नपारौँ? उसले एउटा सुगा समायो, लट्ठीले त्यस सुगाको खुट्टा भाँच्यो अनि उसले त्यस सुगालाई घर लग्यो। त्यसको खुट्टामा औषधि लगाइदियो। 3-4 दिनपछि सुगा पनि ठिक भयो। ठिक भएपछि ऊ उडेर गयो। अनि केही दिनपछि उसले आफ्नो चुच्चामा अनारको दाना ल्यायो र अधवैसे मानिसले त्यो दानालाई आफ्नो बारीमा रोपिदियो। अनार लटरम्म फले। उसले एउटा अनार टिपेर फुटायो। आश्चर्य, त्यस अनारबाट त दुईवटा बिच्छी निस्किए। उसले फेरि अर्को अनार फुटायो। त्यसबाट त झन् डरलाग्दो सर्प पो निस्कियो। त्यस मान्छेको डरको सीमा नै रहेन। ऊ आत्तियो, तर अनार फुटाउन भने उसले छाडेन। हरेक अनारबाट डरलाग्दा र विषालु जीवहरू मात्र निस्के। आखिरमा सबै जीवले त्यस अधवैसे मानिसलाई चारैतिरबाट घेरे। सबैले आफ्नो आफ्नो स्वभाव अनुसार उसलाई टोके। त्यस मान्छेलाई अचम्म लाग्यो अनि भन्यो, ओहो, यो के भयो? वृद्धाले त अनार फुटाउँदा चाहिँ हिरा र मोती निस्के, मलाई यस्तो। पक्कै पनि मैले यो सुगालाई घाइते बनाएको दुष्कर्मको फल हो। दुष्कर्मको फल राम्रो हुँदो रहेनछ। उसलाई हुनसम्मको पछुतो लाग्यो। हेर त भाइ बहिनी, यदि हामीले सुकर्म गर्यौँ भने हामीलाई सुकर्म नै मिल्छ। दुष्कर्म गर्यौँ भने दुष्कर्मको फल सधैँ नमिठो नै हुन्छ। त्यसैले सधैँ सुकर्म गर्नुपर्दछ। कथा यहीँ सकिन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, कथा वैकुण्ठमा जाला भन्ने बेलामा खुरु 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 आइजाला। धन्यवाद।
पर्खालमा पुगेर सेतो बिरालाले फेरि कालो कपडा घमलङ्ग ओढ्यो। मोटो र सिकुटे मुसाले त्यस कालो कपडाभरि बाक्लो गरी गुँदै गुँड दलेका थिए। बिरालाले ओढ्नासाथ कालो कपडा त्यसका जिउमा लिपिस्सै टाँसियो। त्यसले बिरालाका आँखा पनि टम्मै टाल्यो। त्यसै बेला कराउँदै र उफ्रिँदै मुसाहरू त्यहाँ आइपुगे। आत्तिएको बिरालो एकदमै हतारिएर एकातिर दगुर्यो। आँखा छोपिएकाले बिरालो पर्खालमा ड्याम्मै ठोकियो र उत्तानो पछारियो। त्यसको त्यो हविगत देखेर मुसाहरू मजा मानी मानी गलगल्ली हाँसे। बल्ल तल्ल उठेर बिरालो अर्कातिर भाग्यो। यस पटक त्यो पालेघरको भित्तामा ठोकियो र तीन बल्ड्याङ खाएर ढुङ्गामा थचारियो। रमाएर खुच्चिङ गर्दै मुसाहरूले थपडी बजाए। रन्थनिँदै बिरालो उठ्यो। उठ्नासाथ त्यसले जता बाटो पायो त्यतै भागेको भागै गर्यो। एकैछिनमा त्यो सबैका आँखाबाट ओझेल भयो। बिरालाले यसरी कुलेलम ठोकेको हुँदा मुसाहरूले ठूलो हर्खबड्याङ गरे। केही बेरसम्म त्यही नाचगान गरिसकेपछि डुरे मुसाहरूको त्यो हुल लाभा लस्करका साथ विद्यालयको आफू बस्ने कार्यालय कोठामा फर्कियो। यसरी कथा यहीँ सकिन्छ। आजको लागि यति नै। यस्तै अरू नयाँ नयाँ कथाहरू सुन्नको लागि मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैजनालाई धन्यवाद अनि शुभरात्रि।